यसरी तलबाट चाहिँ यहाँ माथि गाडी आउँदैन नि त, त्यही भएर चाहिँ यहाँनिर यसरी ओसार्दैछौँ हामी चाहिँ होइन। कुनै ठाउँ भयो? नौ नौ ठाउँ भयो? भेटकी बाटो है। गाउँमा छोरा मान्छे छैन केटा हो साथीहरू, सबै आमा अब वृद्ध बुवा आमाहरू मात्रै हुनुहुन्छ। तैपनि श्रमदान चाहिँ के गाउँलाई आवश्यक परेको बेला यसरी श्रमदान गर्छौँ कि हाम्रो गाउँमा श्रमदान गर्ने गरिन्छ। ओ उहाँ चाहिँ बिचरा यति यति बुढी बुढी बजैहरू हुनुहुन्छ गाउँमा, युवाहरू सबै खाडीमा। यस्तो छ ल, आफूले सकेको आफूले सक्दो चाहिँ यसरी श्रमदान गर्छौँ है त। यहाँनिर मञ्च बनाउने चाहिँ यहाँनिर गाइज मञ्च बनाउने हामीलाई इनफ ठाउँ इनफ छ हामीलाई, किनकि यो हाम्रो भवन पुरानो शैलीको पनि छ। अनि यहाँ मञ्च बनायो भने चाहिँ एकदम राम्रो देखिन्छ कि पुरानो शैलीको घर भएको कारणले गर्दा एकदम राम्रो हुने चाहिँ अपेक्षा गरेका छौँ। ल ल ल ल भित्तडियम कान श्रमजाले श्रमदान जाले। टिमवर्क भनेको यस्तो हुन्छ गाजी, कति धेरै चक्कर थियो यहाँनिर, बालुवा थियो, सनक्क पार्दै एक घन्टामा यस्तो सर्लक्कै माथि ओसारिसक्यो कि एकजनालाई भन्ने हो भने यति धेरै टाइम लाग्थ्यो। तर टिमवर्क भनेको टिमवर्क हुन्छ। त्यही भएर चाहिँ हामी सबै जे काममा पनि जे कुरामा पनि यसरी मिलेर चाहिँ अगाडि बढ्नुपर्छ। सम्पूर्ण श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद छ। ल ल तिमीहरू पनि श्रमदान गरेको हो? अस्मिता पनि श्रमदान गर्दै है त। खै त एलिजाको खोइ, एलिजाको ढुङ्गा खोइ? नानी बाबाहरू श्रमदान गरेर चाहिँ खाजाको लागि लाइन बस्दै हुनुहुन्छ है त। नाम के अरे त्यसको? काले। अनि यता जाऊ, लाइनमा जाऊ। ल हामी चाहिँ जनश्रमदान गरेपछि लिखितम उपस्थिति उठाउँदैछौँ। यसरी लिखित रूपमा चाहिँ सहभागिता जनाएर चाहिँ खाजा वितरण गरिरहेको है त। ल कोही बोक्दै हुनुहुन्छ खाजा? खाजा दुबा नि रिकामा मनाएको रिका खाजा दुप मडपा खाजा दुपा। ल ल धेरै धेरै धन्यवाद है। बिहानभरिको जनश्रमदानपछि यसरी लिखितम सहभागिता जनाउँदै हुनुहुन्छ उहाँहरूले। अनि खाजा वितरण कार्यक्रम पनि भइरहेछ। हाम्रो कोषाध्यक्ष श्री श्याम राणाज्यूबाट खाजा वितरण भइरहेछ भने सदस्य श्री सोफिया सारू मगरज्यूबाट चाहिँ यसरी सहभागिता उठाउँदै हुनुहुन्छ। हाम्रो टोल विकास समितिको अध्यक्ष तथा क्लबको पूर्व अध्यक्ष भुवन सर हुनुहुन्छ। कस्तो लागिरहेको छ यसरी श्रमदानमा सहभागी गराउन पाउँदा तपाईँलाई टोलको?
एकदम खुसी। हामी अर्काको मुख मात्रै नताकौँ, यसरी जनश्रमदान गरेर हाम्रो गाउँठाउँलाई विकास गर्नलाई चाहिँ हामी जे होस् आफूले सकेको श्रमदान गऱ्यो भने केही न केही चाहिँ यसमा अगाडि बढ्न चाहिँ धेरै सजिलो हुन्छ, सहज हुन्छ।
हजुर।
सम्पूर्ण गाउँवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै धन्यवाद। हाम्रो यहाँ चाहिँ क्लबको मञ्च बनाउनलाई चाहिँ हामीले यस्तो जनश्रमदान गरियो, किनकि हामी मञ्च मात्रै होइन, माथि ट्रस हालेर यहाँ चाहिँ पुरै हाम्रो एउटा यहाँ के भन्छ पार्टी प्यालेस जस्तो बनाएर सबै भोजहरू चाहिँ यहीँ माथि गर्ने भनेर हामी लगभग लगभग निर्णय भइसकेको छ। अब यो बनाउनु मात्रै बाँकी हो।
हजुर।
यो बनाएपछि बल्ल हाम्रो यहाँ बबाल खतरा देखिन्छ होला। धन्यवाद।
ओके, धन्यवाद।
र देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइहरूले चाहिँ सक्दो सहयोग गरिदिनु होला है त।
ओके, धन्यवाद।
धन्यवाद।
हामीले काम गरेको चाहिँ यो माटो यसरी, ढुङ्गा यसरी ओसार्यौँ अनि यो बालुवा चोक्कर डिपिसी पिपिसी डिपिसी गर्नको लागि यो चाहिँ यसरी ओसार्यौँ है त।